नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल सिया थारूमा। यदि तपाई शिक्षक सेवा आयोग टिएससी को तयारी गरिरहनु भएको छ भने आजको यो भिडियो तपाईको लागि अत्यन्त उपयोगी हुनेछ। आज हामी लिएर आएका छौँ मोडल क्वेसन सेट 2 पार्ट 1 अन्तर्गतका प्रश्न नम्बर 1 देखि 25 सम्मका महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्नहरू। यस भिडियोमा तपाईले परीक्षा केन्द्रित एमसीक्यू अभ्यास, सामान्य ज्ञान तथा शिक्षा सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू समाधानसहित व्याख्या, परीक्षा तयारीलाई अझ मजबुत बनाउने सामग्री पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, आफ्नो स्कोर मिलाउनुहोस् र कमेन्टमा कति सही गर्नुभयो भनेर अवश्य लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। बेल आइकन थिचेर नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनुहोस्। अब सुरु गरौँ TSC model question set 2 part 1। प्रश्न नम्बर 1, उपयुक्त जोडा छनौट गर्नुहोस् भनेको छ। अप्सनहरू रहेको छ यहाँ एमा रातो ग्रह, बी सबैभन्दा ठुलो उपग्रह, सी सबैभन्दा चम्किलो ग्रह र अर्कोतर्फ रहेको छ शुक्र, मङ्गल, गेनिमेड र बुध। अप्सनहरू चारवटा दिएको छ, यहाँ हेर्नुहोला अप्सन र यसको सही उपयुक्त जोडा कुन हुन्छ छनौट गर्नुहोला। र यसको सही जोडा चाहिँ अप्सन नम्बर सी को रहेको छ, 1 को 2, ए को 2, बी को 3, सी को 1। अर्थात् रातो ग्रह मङ्गल, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह गेनिमेड जुन बृहस्पतिको उपग्रह हो र सबैभन्दा चम्किलो ग्रह चाहिँ शुक्र ग्रह हो। प्रश्न नम्बर 2, नुनिलो तालको उपनामले चिनिने डेड सी कुन महाद्वीपमा अवस्थित छ? A Asia, B Africa, C Europe, D Australia. यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, एसिया। डेड सी एसिया महादेशमा इजरायल र जोर्डनको सिमानामा पर्दछ। यो समुद्र सतहभन्दा निकै तल रहेको र उच्च नुनिलोपनको कारण मानिस पानीमा सजिलै तैरिन्छन्। प्रश्न नम्बर 3, संसारको सबैभन्दा ठुलो हिमनदी कुन हो र यसको क्षेत्रफल कति छ? ए फेटचेन्जको हिमनदी 70,000 वर्ग किलोमिटर, बी ल्याम्बर्ट हिमनदी 1 लाख वर्ग किलोमिटर, सी सियाचेन हिमनदी 700 वर्ग किलोमिटर र अप्सन डी पेरिटो मोरेनो हिमनदी 250 वर्ग किलोमिटर। पक्कै पनि यसको सही उत्तर गेस गरिसक्नु भएको छ। सही उत्तर अप्सन नम्बर बी रहेको छ, ल्याम्बर्ट हिमनदी। यसको क्षेत्रफल चाहिँ 1 लाख वर्ग किलोमिटर रहेको छ। ल्याम्बर्ट हिमनदी अन्टार्क्टिकामा अवस्थित रहेको छ भने यो विश्वकै सबैभन्दा ठुलो हिमनदी हो, जसले अन्टार्क्टिकाको करिब 8% बरफ ओगटेको छ। प्रश्न नम्बर 4, हाल नेपालमा कतिवटा वडाहरूको सङ्ख्या रहेको छ? ए 6745, बी 6754, सी 6753 र अप्सन डी 6743। यसको सही उत्तर गेस गर्नुहोला। समय 5 सेकेन्ड। पक्कै पनि सही गेस गर्नुभयो। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, 6743वटा वडा। नेपालको नयाँ प्रशासनिक विभाजन अनुसार 753वटा स्थानीय तहहरू महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका अन्तर्गत जम्मा 6743वटा वडाहरू रहेका छन्। प्रश्न नम्बर 5, सन् 2026बाट कार्यकाल सुरु भएको सुरक्षा परिषदका अस्थायी सदस्य मुलुक देखाएका मध्ये कुन हो? A Cambodia, B Congo, C Pakistan, D Bhutan. समय सुरु। यसको सही उत्तर अप्सन नम्बर बी हो, कङ्गो। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा 5 स्थायी र 10 अस्थायी सदस्य राष्ट्रहरू हुन्छन्। सन् 2026देखि 2 वर्षको लागि लोकतान्त्रिक गणतन्त्र कङ्गो अस्थायी सदस्यको रूपमा निर्वाचित भएको हो। प्रश्न नम्बर 6, नेपालमा आन्तरिक द्वन्द्व अन्त्य गर्न महत्त्वपूर्ण मानिएको सरकार र माओवादीबीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? अप्सन रहेको छ अप्सन ए 2063 वैशाख 7, बी 2063 मङ्सिर 5, सी 2063 माघ 1 गते र अप्सन डी 2063 फागुन 1। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही उत्तर गेस गर्नुभएको छ। सही उत्तर अप्सन नम्बर बी हो, विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच 2063 साल मङ्सिर 5 गते हस्ताक्षर भएको यस सम्झौताले नेपालको 10 वर्षे सशस्त्र द्वन्द्वको औपचारिक अन्त्य गरेको थियो। प्रश्न नम्बर 7, लिम्बू भाषाको प्रचलित लिपि कुन हो? ए ब्राह्मी लिपि, बी श्रीजङ्गा, सी रञ्जना, डी पाली। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, श्रीजङ्गा। लिम्बू भाषा लेख्न प्रयोग गरिने लिपिलाई श्रीजङ्गा लिपि भनिन्छ। यस लिपिको आविष्कार 9औं शताब्दीमा श्रीजङ्गा हाङले गरेका थिए र पछि तेओङ्सी श्रीजङ्गाले यसको प्रचार प्रसार गरेका थिए। प्रश्न नम्बर 8, नेपालमा पर्यटन बोर्डको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2055 पुस 16 गते, बी 2056 पुस 16 गते, सी 2057 पुस 16 गते र अप्सन डी रहेको छ 2058 पुस 16 गते। र यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ए 2055 साल पुस 16 गते। नेपाल पर्यटन बोर्ड ऐन 2053 बमोजिम 2055 पुस 16 गते अर्थात् डिसेम्बर 31, 1998मा यसको स्थापना भएको हो। यसले पर्यटन विभागलाई प्रतिस्थापन गर्दै नेपालको पर्यटन प्रवर्धनको जिम्मा लिएको थियो। प्रश्न नम्बर 9, पृथ्वी सौर्यमण्डलको कतिौँ सानो ग्रह हो? ए तेस्रो, बी पाँचौँ, सी छैठौँ, डी चौथो। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही उत्तर गेस गर्नुभएको छ। अप्सन नम्बर बी सही रहेको छ, पाँचौँ। आकारको आधारमा पृथ्वी सौर्यमण्डलको पाँचौँ ठुलो ग्रह हो। सबैभन्दा ठुलो बृहस्पति हो भने सबैभन्दा सानो चाहिँ बुध ग्रह हो। उपयुक्त जोडा छनौट गर्नुहोस् भनेर प्रश्न नम्बर 10 मा रहेको छ। एकातर्फ हरित गृह प्रभाव, अम्ल वर्षा, हरित गृह अवधारणा र सीएफसी ग्यास रहेको छ भने अर्कोतिर अर्थनिस, Robert Young Smith, Baron Jean Ferrier, डा थोमस मिज रहेको छ। र यहाँ चारवटा अप्सनहरू दिएको छ। सही उपयुक्त अप्सन कुन हो एकचोटि यहाँले गेस गर्नुहोला र जोडा मिलाउनुहोला। र यसको उपयुक्त जोडा चाहिँ अप्सन नम्बर ए को रहेको छ। अप्सन नम्बर ए अनुसार हरित गृह प्रभाव चाहिँ अर्थिनस, अम्ल वर्षा रोबर्ट यङ्स स्मिथ, हरित गृह अवधारणा बेरोन जिन फेरियर र सीएफसी ग्यासको चाहिँ डाक्टर थोमस मिज रहेको छ। यो चाहिँ सिधा सिधा जोडा मिलेको छ। प्रश्न नम्बर 11, विश्वको पहिलो टेस्ट बेबी लुइस ब्राउनको जन्म कुन देशमा भएको थियो? ए अमेरिका, बी बेलायत, सी चीन, डी जर्मनी। यसको सही उत्तर हो अप्सन नम्बर बी बेलायत। विश्वको पहिलो टेस्ट बेबी लुइस ब्राउनको जन्म 25 जुलाई 1978मा बेलायत युकेमा भएको थियो। नेपालको पहिलो टेस्ट ट्युब बेबी भने ओममणि तामाङ हुन्। 2061 साल फागुन 20 गते जन्म भएको। प्रश्न नम्बर 12, नेपाल सहित सार्कको कुन राष्ट्रको राष्ट्रिय खेल भलिबल रहेको छ? A Bangladesh, B Bhutan, C Sri Lanka, D Bharat. यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर सी श्रीलङ्का। नेपालको राष्ट्रिय खेल भलिबललाई 2074 साल जेठ 8 गते मान्यता दिएको हो भने श्रीलङ्काको पनि राष्ट्रिय खेल भलिबल नै हो। थप जानकारी पनि थाहा पाइराखौँ। बङ्गलादेशको कबड्डी हो भने भुटानको चाहिँ आर्चरी हो राष्ट्रिय खेल।
प्रश्न नम्बर 13, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाहरूको प्रधान कार्यालयको जोडा मिलाउनुहोस् भनेको छ। यहाँ रहेको छ एमा अन्तर्राष्ट्रिय मुद्रा कोष, बी विश्व स्वास्थ्य सङ्गठन, सी विश्व हुलाक सङ्घ र यिनीहरू कहाँ रहेका छन्, प्रधान कार्यालय कहाँ रहेको छ? वासिङटन डिसी, जेनेभा र वन रहेको छ। यसको सही उत्तर गेस गर्नुहोला। सही उत्तर अप्सन नम्बर ए रहेको छ। ए अनुसार ए को I, be को आइआई, सी को आइआइआई, अर्थात् अन्तर्राष्ट्रिय मुद्रा कोष वासिङटन डिसी, विश्व स्वास्थ्य सङ्गठन जेनेभा र विश्व हुलाक सङ्घ चाहिँ वनमा रहेको छ। यसलाई मेमोरी ट्रिक रहेको छ सम्झनको लागि। मनी पैसासँग सम्बन्धित अधिकांश अन्तर्राष्ट्रिय संस्थाहरू जस्तै आइएमएफ, वर्ल्ड ब्याङ्कको मुख्यालय चाहिँ अमेरिकाको वासिङटन डिसीमा छ। स्वास्थ्य WHO र व्यापार WTO सम्बन्धी धेरैजसो संस्थाहरू चाहिँ स्विजरल्यान्डको जेनेभामा रहेका छन्। प्रश्न नम्बर 14, तामाङ र नेपाल भाषा बागमती प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा कहिलेदेखि लागू भएको हो? ए 2081 वैशाख 24, बी 2081 वैशाख 26, सी 2081 वैशाख जेठ 24 र अप्सन डी 2081 जेठ 26। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 2081 साल वैशाख 24 गते। बागमती प्रदेश सरकारले नेपाली भाषाको अतिरिक्त प्रदेशस्थित बहुसङ्ख्यकले बोल्ने तामाङ र नेपाल भाषालाई 2081 वैशाख 24 गतेदेखि सरकारी कामकाजको भाषाको रूपमा औपचारिक कार्यान्वयनमा ल्याएको हो। यो नेपालकै पहिलो प्रदेश स्तरीय भाषिक निर्णय हो। प्रश्न नम्बर 15, पहिलो खोखो विश्वकपमा उपविजेता हुने राष्ट्र कुन हो? A Nepal, B Bharat, C Bangladesh, D Pakistan. यसको सही उत्तर हो अप्सन नम्बर ए नेपाल। भारतले जितेको उक्त पहिलो खोखो विश्वकपमा नेपाल उपविजेता रनर अप बन्न सफल भएको थियो। यो नेपालको खेलकुद इतिहासमा एउटा महत्त्वपूर्ण उपलब्धि हो। प्रश्न नम्बर 16, सिकारुले खेल्दा खेल्दै, बाटोमा हिँड्दा हिँड्दै, कुनै काम गर्दा गर्दै एक्कासी अचानक रूपमा प्राप्त गर्ने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? ए औपचारिक शिक्षा, बी अतिरिक्त शिक्षा, सी अनौपचारिक शिक्षा, डी माथिका सबै। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर बी अतिरिक्त शिक्षा। यसलाई आकस्मिक वा प्रासङ्गिक इन्सिडेन्टल शिक्षा पनि भनिन्छ। यो पूर्वनिर्धारित योजना बिना जीवनका दैनिक अनुभव र कार्यहरूबाट अचानक प्राप्त हुने ज्ञान हो। प्रश्न नम्बर 17, दिगो विकासका लागि शिक्षा कार्यक्रमले अगाडि सारेका लक्ष्य कुन हो? ए निशुल्क समतामूलक र गुणस्तरीय प्राथमिक तथा माध्यमिक शिक्षा, बी गुणस्तरीय बाल विकास स्याहार र पूर्व प्राथमिक शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चितता, सी उच्च शिक्षामा सबै महिला र पुरुषको समान पहुँच सुनिश्चितता, डी माथिका सबै। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। दिगो विकास लक्ष्य 4 SDG 4 ले सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जीवनपर्यन्त सिकाइका अवसरहरू प्रवर्धन गर्ने बृहत लक्ष्य राखेको छ, जसमा यी सबै बुँदाहरू पर्दछन्। प्रश्न नम्बर 18, तल दिएका मध्ये कुन अवस्थामा बालबालिकाहरूको शरीरको उचाइ, तौल, लम्बाइ, हाड, मांसपेशी, बोसोको तीव्र वृद्धि र विकास हुने गर्दछ? ए पूर्व बाल्य अवस्था, बी उत्तर बाल्य अवस्था, सी वयस्क अवस्था, डी प्रारम्भिक किशोर अवस्था। यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, पूर्व बाल्य अवस्था। पूर्व बाल्य अवस्था चाहिँ सामान्यतया 2 वर्षदेखि 6 वर्षमा बालबालिकाहरूको शारीरिक वृद्धि र मांसपेशीको विकास अत्यन्त द्रुत गतिमा हुन्छ। यसले उनीहरूलाई दौडिने, उफ्रिने र खेल्ने क्षमता दिन्छ। प्रश्न नम्बर 19, तल दिएका मध्ये कुन मानव विकासको विशेषतासँग सम्बन्धित छैन? ए विकास परिपक्वता र सिकाइको प्रतिफल हो। बी विकासको भविष्यवाणी गर्न सकिन्छ। सी विकास सामान्यबाट विशिष्टतिर हुँदै जान्छ। डी विकास संरचनात्मक र शारीरिक परिवर्तन हो। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, विकास संरचनात्मक र शारीरिक परिवर्तन हो। संरचनात्मक र शारीरिक परिवर्तन मात्र हुनु वृद्धि हो। विकास चाहिँ गुणात्मक हुन्छ र यसले शारीरिकका साथै मानसिक, संवेगात्मक र सामाजिक परिवर्तनलाई पनि समेट्दछ। प्रश्न नम्बर 20, किशोरावस्थामा व्यक्तित्व विकासमा प्रभाव पार्ने तत्त्वमध्ये तलको कुन होइन? ए नैतिक व्यवहार, बी यौन उपयुक्तता, सी आकांक्षाको तह, डी नाम र उपनाम। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, यौन उपयुक्तता। किशोर अवस्थामा साथीहरूको समूह, नैतिकता, जीवनका लक्ष्यहरू र समाजले दिने पहिचान, नाम, उपनामले व्यक्तित्व निर्माणमा गहिरो प्रभाव पार्छन्। तर पेडागोजी अनुसार यौन उपयुक्तता प्रत्यक्ष व्यक्तित्व निर्धारक तत्त्व मानिँदैन। प्रश्न नम्बर 21, कुनै एक विद्यार्थीले प्राप्त गरेको सफलतामा शिक्षकले उसलाई हेरेर मुस्कुराउनु कस्तो किसिमको पुनर्बल हो? ए सकारात्मक पुनर्बल, बी नकारात्मक पुनर्बल, सी भौतिक पुनर्बल, डी अशाब्दिक पुनर्बल। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, अशाब्दिक पुनर्बल। शिक्षकले शब्दको प्रयोग नगरी शारीरिक हावभाव जस्तै मुस्कुराउनु, टाउको हल्लाउनु, काँधमा धाप मार्नु अर्थात् मार्फत दिने हौसलालाई अशाब्दिक पुनर्बल, नन भर्बल रिइन्फोर्समेन्ट भनिन्छ। यसले विद्यार्थीको मनोबल बढाउँछ। प्रश्न नम्बर 22, कक्षा शिक्षणलाई व्यवहारिक र उद्देश्यमूलक तथा रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तत्त्व तलका मध्ये कुन हो? ए कक्षा कोठाको व्यवस्थापन, बी शैक्षिक सामग्री, सी सिकाइ प्रक्रिया, डी विषयवस्तु। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, शैक्षिक सामग्री। शैक्षिक सामग्रीले अमूर्त विषयवस्तुलाई मूर्त रूप दिन्छ। यसले विद्यार्थीको ध्यान केन्द्रित गराई सिकाइलाई रोचक, स्पष्ट र दिगो बनाउन मद्दत गर्दछ। प्रश्न नम्बर 23, विद्यार्थीको विशेष योग्यता, आचरण, बानी र अन्य गुणहरूको विकास कुन हदसम्म भएको छ भनी अवलोकनको माध्यमबाट जाँच्ने प्रक्रियामा कुन विधि उपयुक्त हुन्छ? ए रुब्रिक्स, बी श्रेणीमापन, सी घटना अध्ययन, डी रुजु सूची। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, श्रेणीमापन। श्रेणीमापनले विद्यार्थीको व्यवहार, बानी र गुणहरूको विकास कुन मात्रामा वा स्तरमा भएको छ भनेर मापन गर्न मद्दत गर्दछ। प्रश्न नम्बर 24, हाल विद्यालय तहमा बाह्य वा सार्वजनिक परीक्षा सञ्चालन हुने अभ्यासमा रहेका कक्षाहरू देखाएका मध्ये कुन हो? ए क्रमशः 5, 8, 10, 11 र 12, बी क्रमशः कक्षा 8, 10, 11 र 12, सी क्रमशः कक्षा 5, 8, 10 र 12 र अप्सन डी रहेको छ क्रमशः 8, 10 र 12। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, क्रमशः कक्षा 8, 10 र 12। शिक्षा ऐन अनुसार हाल कक्षा 8 स्थानीय तह, कक्षा 10 प्रदेश वा अहिले एससी राष्ट्रिय रूपमा र कक्षा 12 राष्ट्रिय परीक्षा बोर्डमा बाह्य तथा सार्वजनिक परीक्षा सञ्चालन हुने व्यवस्था रहेको छ। यो सेटको पार्ट 1 को अन्तिम प्रश्न रहेको छ। प्रश्न नम्बर 25, सिकारुमा सिकाइ क्षमता अभिवृद्धि गर्न कक्षा कोठा अन्तर्क्रियाको महत्त्व हुन्छ। कक्षा कोठामा अन्तर्क्रियालाई प्रभावकारी बनाउने उपयुक्त तरिका कुन हो? ए विद्यार्थीको मनोभाव बुझेर आत्मबल र ऊर्जा प्रदान गर्ने, बी एक आपसमा निर्धक्क भई विचार राख्न सक्ने वातावरण सिर्जना, सी नियमित पृष्ठपोषणको व्यवस्था र अप्सन डी रहेको छ सिकाइ र शिक्षण विधिको प्रयोगमा विविधता।
यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए, विद्यार्थीको मनोभाव बुझेर आत्मबल र ऊर्जा प्रदान। सिकाइमा मनोवैज्ञानिक पक्ष सबैभन्दा महत्त्वपूर्ण हुन्छ। विद्यार्थीको मनोभाव बुझेर हौसला र ऊर्जा मोटिभेसन प्रदान गर्दा उनीहरूमा आत्मबल बढ्छ र सिकाइमा सक्रिय भई अन्तर्क्रिया गर्न प्रेरित हुन्छन्। आजको भिडियो यति नै। मोडेल क्वेसन सेट 2 पार्ट 1 अन्तर्गतका प्रश्नहरू तपाईँलाई उपयोगी भएको आशा गर्दछौँ। तपाईँले कतिवटा सही उत्तर दिनुभयो कमेन्ट गरेर अवश्य बताउनुहोस्। शिक्षक सेवा आयोग तयारीलाई अझ प्रभावकारी बनाउन यस्ता महत्त्वपूर्ण एमसिक्यू, जीके तथा मोडेल सेट भिडियोहरू नियमित रूपमा हेर्न हाम्रो च्यानल सिया थारूलाई सब्सक्राइब गर्न नभुल्नुहोस्। भिडियो मन परे लाइक, सेयर र आफ्ना साथीहरूलाई पनि पठाउनुहोस्। बेल आइकन थिचेर नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले पाउनुहोस्। अर्को भिडियोमा मोडेल क्वेसन सेट 2 पार्ट 2 लिएर फेरि भेट्नेछौँ। धन्यवाद।
आजको भिडियो यति नै। यस्तै शिक्षक सेवा आयोग तयारी सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस्।